2082 साल जेठ 15 गते आज गणतन्त्र दिवस। आज विद्यालय तथा सामुदायिक स्वास्थ्य इकाइ वरपरको सरसफाइ गर्ने र फुलका बिरुवा रोप्ने कार्यक्रम रहेको छ।
सीमा पनि जाऊ।
आज गणतन्त्र दिवस। गणतन्त्र दिवसको अवसरमा हतुवागढी गाउँपालिकाले पालिकाभित्रका सबै सङ्घ संस्थाहरूको हाता परिसर सरसफाइ गर्ने सम्भव भए एक व्यक्ति एक बिरुवाको अवधारणामा बिरुवा रोप्ने भनी निर्देशन भए अनुसार हतुवागढी 2 दितेन स्थित श्री शङ्खरानी आधारभूत र सामुदायिक स्वास्थ्य इकाइ हाता वरिपरि सरसफाइ गर्ने काम गरिँदैछ। त्यस्तै विद्यार्थी नानीहरूले घरायसी मल र फुलका बिरुवा पनि ल्याएका छन्। बिहान 8 बजेदेखि 10 बजेसम्मको मात्र सरसफाइ गर्ने कामको समय राखिएको छ। यदि समय रहेमा मात्र सम्भव भएसम्म ती फुलका बिरुवाहरू रोप्नेछौँ। एक त 3-4 दिन अघि नै वर्षा हुने क्रम रोकिएकोले बिरुवा बचाउन सकिन्न कि भन्ने पनि छ। हेरौँ के हुन्छ। साथीहरू, 8 बजेदेखि हाम्रो विद्यार्थी नानीहरू र हाम्रो शिक्षक स्टाफ टिमले चाहिँ यो सरसफाइ गर्ने काम चाहिँ सुरु गरिसकेका थिए। म चाहिँ अलिकति पछाडि भिडियो खिच्न निस्केँ, त्यसैले गर्दा यो वरिपरि सफा गरिसकेको दृश्यहरू हेरिसक्नुभयो। अनि उता बाँकी अब गर्दै गरेका दृश्यहरू चाहिँ म देखाउँछु है।
ओइला ओइला धान कि छ।
गाउँ गाउँमा गणतन्त्र दिवस यसरी मनाउने तय भइरहेको बेला काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टी तथा राजावादीहरूले सङ्घीय व्यवस्था खारेज गरी राज संस्था स्थापना गर्ने सन्दर्भमा बृहत जुलुस प्रदर्शन गर्ने भएका छन् भने त्यो प्रदर्शनलाई रोक्न वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीले अर्को जमात तयार गरी नियन्त्रणमा पार्न आह्वान गरेका छन्। गणतन्त्र मनाउने हो कि मारतन्त्र हुने हो, देशमा हालत यस्तो बनाइरहेछन्। यो ठाउँमा सफा गरिरहेका छन् विद्यार्थी नानीहरू जो देखिरहेका छौँ। यो चाहिँ सामुदायिक स्वास्थ्य इकाइको मुनतिरको यो पाखा हो। यो बारी हो, तर माथिबाट माटोले पुरिदिएपछि पाखै बनाएको छ। यही हो हाम्रो सामुदायिक स्वास्थ्य इकाइको भवन। सायद अब यो जग्गातिर पनि अब बाली लगाउने त्यति अब जागर नचल्ला, हाम्रो कृषकको बाजेर होला। यो ठाउँमा चाहिँ अम्लिसो रोप्न पाएदेखि चाहिँ हुन्थ्यो होला भन्ने मेरो विचार है। ल रमाइलो कुराकानी पनि गर। ल आज गणतन्त्र दिवस, यसो नानीहरू चाहिँ यहाँ यसो फुल गोड्दैछन्, फुलबारीमा यसो ससाना मसिना झार उखेल्दैछन्।
सबैजना।
फुलबारीमा सफा गरिरहेछन् हाम्रो मसिना मसिना झारपातहरू चाहिँ उखेलिरहेछन् नानीहरू।
कति धेरै
यहाँ यो छोरी मान्छेहरू नै अलिकति यस्ता फुलका बिरुवा स्याहार्न चाहिँ एकदम तल्लीन बन्ने हुन्छन् है।
कति हो?
मेरो 5, तिम्रो त 3 होइन, 2। धनियाँ त नगर के नगर।
मेरो फुल मरिसकेको।
पर झारी मार्नुभन्दा त यहाँ बेस्ट हुन्छ के, यहाँ सफा गर्न के ससाना मसिना झारहरू खेल्न एकदम ठिक हुन्छ यहाँ। अब त्यति परिश्रम लाग्दैन, बसी बसी मजाले यसो हेर्दै तान्ने होइन, उखेल्ने।
अब
फुलबारी स्याहार्नु, फुलबारीमा काम गर्नु कति जाति हुन्छ
सर यहाँ सर्प दुलिँदैछ यहाँभित्र यता।
कहिलेको कुरो।
अस्ति हिजो के अस्ति हौ हिजो हौ।
सर्पहरू त यहाँ यो बाँसघारीमा चाहिँ थुप्रो छन् क्या, बाँसको तोर्कातिर बेसरी थुप्रो छन्।
अनेक सुत्ने
यहाँ कतिचोटि आइसकेको छ, गत साल त 3टा मारिसकेको हामीले। त्यो बत्तीमा आउँदो रहेछ कि, बत्तीको उज्यालोमा आउँदो रहेछ राति।
हाम्रो घरमा नि अस्ति आएको छु।
एकपल्ट अनि तिमीहरू लाइन हुँदाखेरि होइन, एसेम्ब्ली हुँदाखेरि पनि त त्यहाँ निस्किरहेको थियो होइन, कसले पो हेरेको त्यहाँ थियो नि त।
कसले लिएको हौ?
मल धेरै ल्याउनु भएछ ल।
प्रितमहरूले लिएको नि।
अब अहिले नै रोप्यो भने त अलि अब यो खै पानी पर्ने छाक छैन,
यहाँ पर छ उता पर मैले
दममा कुहिरो त लागेको छ, तर अब खै पानी पर्ला पर्ला जस्तो छैन। अब फुलहरू रोप्यो भनेदेखि मरिजाला।
कोदालो ल्याउन। अनि सरसँग कोदालो भए पो अब नि।
कोदालो त स्कुलमा थियो, उता लग्यो होला नि।
लगेको पर।
यता नि भए आउन सक्छ झार। अब यो त कति ठुलो भयो नि।
अब यो कहाँ म फालिआउँछु यो।
सूर्यमुखी होला।
ए यहाँ पनि
आमाहरू बैठकमा आउँदाखेरि लगेछन् क्या,
साँच्ची पहिले कति
राम्रो राम्रो फुलहरू थिए नि त।
सबै धलु टेकेरै बाँड्दै
हाम्रो घरमा पनि
हो, बहिनीहरूले त घरमा आफ्नो आँगनमा कहाँ अलिअलि खाली ठाउँ भएको ठाउँमा चाहिँ मजाले यी ढुङ्गाले बारेर अथवा के केले बोतलले बारेर होइन, पुराना बोतलले बारेर पनि त यसो फुल रोप्दा राम्रो देखिन्छ नि त। छोरा मान्छे फुल स्याहार्दैन नि त, छोरी मान्छे फुल स्याहार्छ क्या बढी जसो।
म त फुल मन
छोरा मान्छेले वास्ता गर्दैन क्या।
मेरो बाबाले त
अँ
मेरो बाबाले जिजीले फुल लिएको बेला गाड्नु भएको मेरो बाबाले दुईटा बाँचे, एउटा त मरिगयो गुलाबको फुल।
ए अँ
सर फुल
ए ठिकै छ, त्यो रोपिदेऊ त, अनि यसो जाग्छ कि जाग्दैन।
यो टिप्नु हुँदैन नि।
यो चाहिँ के हो मलाई थाहा भएन। यो चाहिँ
यो सूर्यमुखी।
सूर्यमुखी,
हजुर। अस्ति जयन्ती मिसले छर्नु भएको पानी पर्दैछ।
कुन खाले सूर्यमुखी हो? ए
यो सब एउटा हो कि कटोरा हो नि यो?
खै थाहा भएन। हिजो अस्ति पनि मैले यसको फोटो लिइरहेको थिएँ, के हो फुलको नाम पनि थाहा भएन, कस्तो फुल छ त्यो पनि खै थाहा भएन।
सूर्यमुखी नै होला।
अब फुलेपछि अब हेर्न सकिएला। तिमीहरू के काम गर्यौ हौ भाइ?
हामी त सर होइन, मलाई छैन सर।
ल फुलको बिरुवा पनि ल्याएका रहेछौ। अब आज खै कता
अझ त सक्दिनँ मलाई सर आज त।
यो सुक्खा ठाउँमा हुँदैन के
पानी परेको छ
खगेन्द्र सर।
उता नि गर्नु।
सीमा पनि जाऊ,
अनि फेसबुकमा हाल्नु सर।
यो तेर्सो उसमा युट्युबमै आउँछ।
यहाँ देख्नु त सर त
यहाँ नचलाउ त, यहाँ नचलाउ त।
सिमरनले त हेरिहाल्छ, थाहा छ।
आजको काम सकेपछि चाहिँ यहाँ विद्यार्थी नानीहरू चाहिँ थोरै समय चाहिँ यसो भलिबल खेल्ने काम गर्दैछन्। अब हामी छुट्टिन्छौँ।